अनि हजुर कति वर्ष पुग्नुभयो अहिले?
म आज तपाईँ 18तिर पुग्यो।
83?
2 सालको।
2 सालको?
अँ।
ए।
82 पुग्यो।
अनि जस्तो तपाईँ यहीँ जन्मिनु भएको हो कि यहाँ नजिकै कतै जन्मिनु भएको?
म काठमाडौँबाट आएको।
काठमाडौँबाट आउनुभयो। यहाँ पहिले व्यापारिक केन्द्र थियो र आउनुभएको?
पहिला व्यापारिक केन्द्र यहाँ थियो तपाईँको 2025 सालदेखि आलु विकास 2024सम्म स्थापना भयो।
हजुर।
अनि यहाँ घर बनाउन थाल्यो, अनि यो व्यापारिक केन्द्र ठुलो केन्द्र पऱ्यो।
हजुर।
त्यसले गर्दा सबैजना व्यापार राम्रो छ भने तपाईँको पूर्वाञ्चलको इलाम जिल्लाको 1 नम्बर व्यापार केन्द्र हो नि जौबारी।
कति सालसम्म 1 नम्बर थियो?
तपाईँको यो 25 सालदेखि 50 वर्षसम्म, 50 सालसम्म चल्यो। त्यहाँबाट माओवादीले नेपाल दुःख दिनु भने व्यापार सबै भाग्यो। मारवाडी सबै 6, 7, 7, 10 गाडी थियो, सबै गयो। अन्त 10 लाख 15 लाख लिएपछि मारवाडीले दिनु सकेन। इन्डियाको व्यापार सबै त्यहीँ थियो। संसारको थियो, झापा जिल्लाको थियो, विराटनगर थियो, काठमाडौँ थियो, सबै गयो नि।
तपाईँ यहाँ व्यापार गर्न काठमाडौँबाट आउनुभयो कि हजुरको बुवा आउनुभएको थियो यहाँ?
मेरो बुवा थिएन, बुवा छोडेर भइसकेको थियो। म छोरा हो, जेठा हो।
ए, कति वर्षको हुँदा हजुर यहाँ आउनुभएको थियो जौबारी?
म यहाँ आउँदा के, म 15 सालमा।
15 सालमा आउनु। ए, 15 सालको चुनाव ताक आउनुभएको?
15 सालले नेपाल 15 सालमा यहाँ आएको थियो, काठमाडौँमा थियो।
ए, 15 सालको चुनावमा कहाँ भोट हाल्नुभयो? यहीँ आएर हाल्नुभयो?
15 सालमा तपाईँको 15 सालमा भोट हालेन।
हाल्नु भएन?
हालेन।
व्यापार गरेर बस्नु?
नेपाल काङ्ग्रेस 18 सालसम्म त नेपाल काङ्ग्रेस थियो नि।
17सम्म?
18 सालसम्म उनीहरू बिजोग गरे नि, काङ्ग्रेसले पनि माओवादी जति गरे नि। हो, त्यतिखेर म यताउता जाने थियो।
हो। अनि हजुर के व्यापार गर्नु त्यतिखेर आएर?
म त पहिला त राजावादी हो।
त्यतिखेर राजावादी हुनुहुन्थ्यो?
म राजावादी हो।
अहिले पनि हुनुहुन्छ?
अहिले छैन, अहिले काङ्ग्रेसमा छ।
काङ्ग्रेसमा हुनुहुन्छ। अनि तपाईँ के को व्यापारको लागि आउनुभयो त्यतिखेर जौबारीमा?
म यहाँ व्यापार आलु, घिउ, चिराटो, मुचिटो सबै किन्थ्यो।
अनि कहाँबाट किन्नुहुन्थ्यो, कहाँ बेच्नुहुन्थ्यो?
तपाईँ यहाँ किनेर इन्डियामा।
यही बाटो लानुहुन्थ्यो?
यहाँबाट ल्यायो माने दार्जिलिङ, सिलगढी।
भारी बोकाएर लानुहुन्थ्यो कि बाटो खोली?
होइन, त्यतिखेर भारी बोकेर यो 2020 सालमा गाडी आएको यहाँ।
ए,
यहाँ गाडी बाटो थिएन इन्डियाको।
ए, कति साल, तपाईँ चाहिँ कति सालमा आउनुभयो यहाँ?
म 15 साल, 15 सालमा यहाँ आएको थियो।
ए।
अनि 2020 सालमा चाहिँ अन्तर्राष्ट्रिय सबैजना बसिकन यहाँ इन्डिया गाडी ल्याउनु दिने भनेर पास गरेको।
अनि त्यो गाडी आउनुभन्दा अगाडिको 5 वर्ष चाहिँ सामान मान्छेलाई बोकाएर लानुहुन्थ्यो?
होइन, मान्छेले, घोडाले, खच्चड थियो। खच्चड घोडा त 400 भन्ने वृद्धि थियो।
यहाँ घर कतिवटा थियो?
यहाँ नेवारको व्यापार पनि थियो नि काठमाडौँ। म नेवारसँगै व्यापार गरेको।
कति घर थियो भन्ने हुन्छ यहाँ त्यतिखेर?
यतिखेर दुई तिनवटा घर मात्रै थियो पुरानी।
15-20 सालमा। तपाईँको एउटा, अर्को हाम्रो इन्दिरा
होइन, होइन, मेरो थिएन। त्यो अरू अरूको टासी भन्ने एउटा थियो, यता डाँडे टासी भन्ने एउटा, पासाङ भन्ने थियो, यो त सब जङ्गल थियो नि। अनि 2024 सालले स्थापना भएपछि त जङ्गल सबै मासिएन, आलु विकास भयो नि।
अनि माडेहरूले यहाँको बजार छोडे, यहाँको धेरै मान्छे छोडे, तपाईँलाई चाहिँ साह्रै माया लागेर अहिलेसम्म बसिरहनु भएको छ।
होइन, म त यहाँ तपाईँको यो ठाउँमा त सबभन्दा पुरानो पाटो जोड्ने म हो।
केले तान्यो हजुरलाई?
म यहाँ वडा अध्यक्ष 10 वर्ष गऱ्यो, उपप्रधान गऱ्यो, क्षेत्रीय प्रतिनिधि पनि काम गऱ्यो।
कुन पञ्चायत थियो त्यतिखेर? पञ्चायतको नाम?
पञ्चायती 2021 सालमा राजा पञ्चायत व्यवस्था थियो नि।
अनि नाम चाहिँ के थियो यो पञ्चायतको नाम चाहिँ के थियो, लोकल यो नाम चाहिँ?
यो त जमुना गाउँ पञ्चायत, 7 नम्बर। शान्तापुर गाउँपालिका थिएन। जमुना गाउँ पञ्चायत 7 नम्बर।
7 नम्बर। तपाईँ वडा अध्यक्ष?
म वडा अध्यक्ष। यहाँ पाटो मैले ल्याएको, खानेपानी मैले ल्याएको। यो पर यो 2018 सालमा चौकी मैले ल्याएको। स्कुल मैले सिट गर्दा नयाँ बजार पानी मैले जोडेको। 16 किलोमिटर मैले जोडेको नयाँ बजार।
अन्त पञ्चायतकालमा त काङ्ग्रेसले त आक्रमण पनि गर्यो नि, हतियार सङ्घर्ष गर्दा यो बाटो प्रयोग गरे?
काङ्ग्रेसले त अरू त्यो तब हतियार गरेर काङ्ग्रेस उता माइपोखरी जङ्गलमा नेपाली आर्मीहरू 12, 10 जना मारे।
यो बाटो हिँडेन नि त्यतिखेर काङ्ग्रेसहरू?
त्यो काङ्ग्रेस हिँड्यो। काङ्ग्रेस हिँड्ने मात्रै कालापानीदेखि पर पर यता बन्दुक भन्ने थियो।
बन्दुक बोकेको काङ्ग्रेस खतरा थियो कि
बन्दुक भन्ने चौकी थियो कि?
हजुर।
त्यो काङ्ग्रेस त्यो जग्गा थियो। अनि नेपाली आर्मी 35 जना आएर घेरा लाएर आठजना माऱ्यो, चारजना भाग्यो।
बन्दुक बोकेका काङ्ग्रेसी खतरा लाग्यो कि तपाईँलाई पछि बन्दुक बोकेका माओवादी खतरा लाग्यो यहाँ बसेर हेर्दाखेरि?
होइन, त्यो तपाईँको काङ्ग्रेसले त त्यति जनता लुटेन, भान्साहरू कार्यालयहरू लुट्यो। माओवादीले जनता लुटेर मारेर खतम पारे नि। म त 3 वर्ष घर छोडेर गएको। माओवादी मलाई साह्रै मार्न खोजेको। यो माओवादी त खाओवादी नै हो नि, कहाँ राम्रो छ? नेपाली जनता मार्यो, जनता लुट्यो, जनताको राजनीति हुन्छ। लास हुँदैन।
भनेको बन्दुक बोकेको काङ्ग्रेस चाहिँ घातक थिएन जनताको लागि। बन्दुक बोकेको काङ्ग्रेस चाहिँ घातक थिएन जनताको लागि।
बन्दुक बोक्ने बन्दुक के भने गाउँ हो, गाउँको नाम बन्दुक के भने।
होइन होइन होइन, त्यो
बन्दुकी भन्ने चौकी थियो।
गाउँ।
पञ्चायतमा बन्दुक बोकेको थियो नि इलाम हान्दाखेरि, अघि तपाईँले भन्नुभयो नि, त्यतिखेर काङ्ग्रेसहरू चाहिँ जनतालाई दुःख दिएनन्,
जनताले चाहिँ दुःख दिएन, भान्साहरू लुट्यो।
सरकारलाई मात्रै दुःख दियो।
सरकारमाथि लुट पऱ्यो। भान्साहरू छुट्टी भान्सा थिए, त्यहाँ चाहिँ 10,000 कति पैसा लुटेको।
तपाईँले नि त्यति बेला बालागुरुसँग नि सङ्गत गर्नुभयो?
बालागुरु, बालागुरु भेट्यो।
अँ अँ
बालागुरु नयाँ बजारको 2022 सालमा त्यो समाधान गरेर जिप पुऱ्याएको थियो अरे।
अँ त्यो बालागुरुले यो जौबारीको बाटो हुँदै दुईवटा गाडी लानुभएको थियो नि माइक बजाउँदै, त्यो याद छ जिप गाडी?
म मरेपछि बालागुरु छ एउटा जिप लगाएको थियो, एउटा जिप।
अँ
बालागुरु उत्तर पोखरीमा बनाउँछ नि।
अँ
मलाई भन्यो म नयाँ बजार बालागुरुको मूर्ति बनाउँछ, तपाईँ मरेर बालागुरु छ म मूर्ति बनाउँछु भन्थ्यो।
अँ
तपाईँलाई यो 16 किलोमिटर जोडेर ल्यायो,
मोती हामी त कुरा गरेमा।
अँ अँ तपाईँलाई पुरै याद छ बालागुरुको?
45 सालमा मैले पुऱ्याएको। बाटो थिएन नि, मैले जोड
याद छ पुरै बालागुरुको?
याद छ नि।
अँ
मैले प्यामा बाटो बनायो, 7वटा बाटो जोड्यो।
अँ अँ
यहाँबाट नयाँ बजार, प्या, इला, यहाँबाट गैरी बस, यहाँदेखि फाटा, यहाँबाट तपाईँको नुनथला, 7वटा बाटो जोडेछ।
अँ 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 हो।
स्कुल म आफैले 8 लाख खर्च स्कुल स्थापना गरेँ, राष्ट्रिय यो स्कुल अहिले यो स्वतः प्रहरी बसेको छ नि।
यो जौबारीको स्कुल? अँ औ
खानेपानी थिएन, खानेपानी मैले ल्याएको। यहाँ चौको थिएन, व्यापार थियो, इन्डियाबाट आएर लुटेर लान्छ। अनि मैले चौकी ल्याएको। डिबी लामा आइजिबी थियो, मेरो साथी हो कि काठमाडौँ थियो, मैले डाइरेक्ट चौकी दियो।
हो।
डिबी लामा आइजिबी थियो नि।
त्यति बेला यो के इन्डियाबाटै चौकीले हेर्दै थियो यहाँ? इन्डियाकै सशस्त्रहरूले हेर्थ्यो?
होइन, चौकी इन्डियाबाट गुन्डाहरू यहाँ व्यापार गर्ने राति राति आएर फटाएर आएर पैसा लुट्यो।
अँ
अनि मैले चौकी ल्याएको।
ल हजुरलाई धेरै धेरै धन्यवाद, एकदमै खुसी लाग्यो।
होइन नि।
ल।